सामाजिक सञ्जालमा यतिखेर यो तस्बिर भाइरल छ। उनी हुन् पूर्व शिक्षा मन्त्री एमालेको सांसद विद्या भट्टराई। कसैले फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट गरिदिएछ। अहिले उनको प्रशंसा चुलिएको छ। करोडपतिहरूले टेम्पु चढेको विषयलाई भाइरल गर्न जरुरी छैन, किनकि करोडपतिहरूको गाडी बिग्रिन पनि सक्छ। त्यो अवस्थामा रिक्सा चढ्ने हो, अर्को टेम्पो चढ्ने हो, अर्को अटो चढ्ने हो, ट्रक चढ्ने हो, माइक्रो चढ्ने हो, बस चढ्ने हो। यसलाई अतिरञ्जित गरेर भाइरल गर्न जरुरी छैन। उनी आफैले खुद अटो चलाएर गएको थियो भने, ट्रक चलाएको थियो भने, बस चलाएको थियो भने त्यसलाई भाइरल गर्न जरुरी थियो। यदि भाइरल नै गर्न पर्छ भने चित्रबहादुर केसीले चढेको तस्बिरलाई भाइरल गरौँ, किनकि उनी आफ्नो गाडी भई भई नचढेका होइनन्, उनीसँग गाडी नभएर टेम्पु चढेका हुन्। त्यस्ता तस्बिरहरूलाई भाइरल गर्दा राम्रो मानिन्छ, शोभा मानिन्छ। करोडपतिहरूको गाडी बिग्रिँदा कहिलेकाहीँ चढ्छन्, त्यसलाई हामीले भाइरल नगरौँ। आफैले भारी बोकेको हो भने, आफैले कोदालो खनेको हो भने, आफैले खेतबारीमा काम गरेको हो भने, उकालो ओह्रालो गरेर भारी बोक्ने, पानी बोक्ने, दाउरा घाँस बोक्ने गरेको हो भने त्यसलाई भाइरल गर्न जरुरी थियो। तर यस्ता तस्बिरहरू भाइरल गरेर उनको प्रशंसा गर्नु भनेको फेरि उसैलाई चर्चामा ल्याएर भ्रष्टाचारीहरूमाथि मिसाइदिनु हो। त्यसैले यस्ता तस्बिरहरू भाइरल नगरौँ। साथीहरू, यो विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। मैले नराम्रो भन्न खोजेको होइन, तर यस्ता तस्बिरहरूलाई भाइरल गर्न जरुरी छैन।